Hello, good morning guys. So welcome to another new vlog. So आज फेरि पनि एउटा नयाँ ब्लगको साथमा चाहिँ म उपस्थित भएछु। सो आज फेरि पनि अब घरायसी काम सम्बन्धी नै ब्लग रहेको छ है। अब किनभने यति बेला चाहिँ तपाईँको गाउँघरतिर सबै बर्खा सुरु भइसकेको छ, अनि बाँझो जोत्ने, आली काट्ने, बिउ राख्ने यस्तै कामहरू चाहिँ हुने गर्छ है। सो आज चाहिँ म यस्तै घरायसी काम सम्बन्धीकै ब्लग लिएर उपस्थित भएको छु। सो प्रिभियस भिडियोमा पनि मैले यस्तै एउटा ब्लग चाहिँ हालेको थिएँ र सो आज फेरि पनि त्यस्तै टाइपको ब्लग छ। सो आज दिनभरि के के हुन्छ है, म सबै तपाईँको चाहिँ यो ब्लग मार्फत चाहिँ राख्ने कोसिस गर्छु। सो भिडियोलाई हेर्दै रहनु होला है। अब चाहिँ म कामतिर जान्छु, किनभने बिहान लगभग 6:30 जति भइसकेको छ। सो यहाँ चाहिँ हाम्रो यो बिउ राख्ने काम चाहिँ हिजै सम्पन्न भएको छ है। सो यो छ। अब चाहिँ म मेन कार्यक्षेत्र अथवा आजको कामतर्फ चाहिँ जाँदैछु। आजको काम भनेको चाहिँ अस्ति अब अलिकति यहाँनिर हामीले अस्तिको दिन चाहिँ यहाँसम्म चाहिँ मेलो गरेको थियौँ है। यो तल आली काट्ने काम पनि भइसकेको छ र यो माथि जुन बाँझो देखेको भाग छ यो चाहिँ बाँकी भाग हो है। यसमा चाहिँ अब जोत्ने खन्ने कामहरू डल्लै बाँकी छ। सो हामी त्यतातर्फ जान्छौँ अनि म चाहिँ चट्ट खाजा खाएर निस्किँदैछु है। यहाँ गोरु हाम्रो दुई हल छ, एउटा ठुलो गोरु एउटा सानो हल छ। अनि यहाँ पापाले जोत्दै हुनुहुन्छ र हाम्रो यता आर्यन भाइले चाहिँ खाजा खाँदै हुनुहुन्छ। सो अब चाहिँ म कामतर्फ लाग्छु है। सो त्यही नै छ। सो आजको टोटल्ली काम चाहिँ यही नै हुन्छ र आजको भ्लग पनि यही एरियामा रहेर चाहिँ गर्नेछु। र आज दिनभरि के के हुन्छ है सबै कुरा चाहिँ म यो भ्लग मार्फत राख्छु। सो भिडियोलाई हेरेर भरपुर इन्जोय गर्नु होला है। आज मौसम चाहिँ बिहानदेखि हल्का हल्का मन्द मन्द घाम लागिरहेछ, तर अब दिउँसो कस्तो हुन्छ हेरौँ है। हिजो बेलुका चाहिँ निकै ठुलो पानी पर्यो, त्यो भएर यता खेततिर पनि पानीहरू चाहिँ हल्का जम्मा भएको छ। अनि जस वरिपरिको इन्भाइरोमेन्ट चाहिँ एकदमै दामी छ है। सो एकदमै बवालको, अब यतिखेर त्यतिकै पनि हरियाली देखिन्छ, त्यसले गर्दा चाहिँ एकदमै सुन्दर देखिरहेको छ। सो म जाँदैछु। आज चाहिँ म जोत्ने काम चाहिँ जिम्मेवारी लिन्छु है। आज चाहिँ म एक दिन हलीलाई पालो दिनु पर्यो। सो त्यो छ। मैले आज चाहिँ यो विथ फोनकै माइकबाट चाहिँ बोलिरहेको छु, किनभने अलिकति माइक युज गर्न अलिकति असहज भएकोले गर्दा चाहिँ म फोनकै माइकबाट बोलिरहेको छु। सो अब यहाँबाट सुरु गर्छु म है। यहाँ अगाडिदेखि नै जोत्न थालिसक्नु भएको छ। सो त्यही नै छ, भिडियोलाई हेर्दै रहनु होला है त। हामीले पोल्दैन। सो जोत्ने काम चाहिँ कन्टिन्यू जाँदैछ। अहिले चाहिँ निकै घाम चर्किरहेको छ है। सो मैले जोत्ने गोरु चाहिँ हो, त हाम्रो आर्यन भाइले यताको ठुलो गोरु जोत्छ, मैले चाहिँ यो जोत्छु है। सो कन्टिन्यू जाँदैछ। अहिले चाहिँ हल्का हिजो पानी परेकोले गर्दा चाहिँ एकदम झ्याउ भइरहेछ है। खन्नु पनि जोत्नु पनि लास्टै झ्याउ भइरहेछ। त्यही पनि अब काम चाहिँ अगाडि बढाउनु पर्ने छ। सो हाम्रो काम कन्टिन्यू जाँदैछ। सो भिडियोलाई हेर्दै रहनु होला है त।
ओ भन्दा पचाएको भए त। माटो चढाउने यत्रो खियाको डिल हो भएको थियो। अनि त्यस्तोमा
हाम्रो आली काट्ने काम पनि धमाधम पछि पछि जाँदैछ है।
फेरि नतास्दा तास्दा अनि फेरि छिरुलाई
सो हाम्रो जोत्ने काम चाहिँ कन्टिन्यू जाँदै खन्ने काम जारी छ हाम्रो।
कम त गिटी हुन्छ। त्यहाँ मजाको अलिअलि बाँधै छोड्नुपर्छ के धान फल्छ, राम्रो गर्ने होइन।
ल गाइजहरू, अब चाहिँ यो बिहानभरि काम गर्यो है। अहिले ठ्याक्कै घडीमा चाहिँ 11 बज्नु भन्दा लागेको छ है। घाम लास्टै चर्किरहेको छ, हेर्नु सक्नुहुन्छ है। सो बिहानभरिको काम चाहिँ हल्का यति गरियो। अब हामी खानाको लागि जाँदैछौँ। अनि त्यही हो है, थकाइ पनि हल्का लागेको छ। अब चाहिँ हामी खाना खानतिर लाग्छौँ। त्यस पछाडि दिउँसो अलिकति घाम निकै चर्को लागिरहेछ। दिउँसो अब हामी 1-2 घन्टा रेस्टमा हुन्छौँ होला। त्यस पछाडि फेरि अलिकति यो घाम अलि मधुरो भएपछि चाहिँ हामी फेरि पनि कामतर्फ फर्किनेछौँ है। सो भिडियोलाई हेर्दै रहनु होला। अनि त्यही हो, काम चाहिँ अब कन्टिन्यू गइरहेछ। अनि सबैतिर बर्खा लागि नै रहेको छ है। सो जो जो तपाईँहरू अब खेती किसानी गर्नुहुन्छ यहाँहरूको पनि एकदम मध्ये बर्खा लागिरहेको होला है। यो अहिले चाहिँ असारको आज 10 गते हो है। अनि त्यही नै छ, अब माथि लेकतिर त अझै तपाईँको धमाधम रोपाइँहरू भइरह होला, तर यो हाम्रो औलतिर चाहिँ अलिकति अहिले चाहिँ भर्खर अलि बाँझोहरू हुँदैछ। अब हाम्रो साउन अन्तिम अन्तिमसम्म चाहिँ यहाँ रोपाइँ हुन्छ। सो त्यही नै छ गाइस, सो भिडियोलाई हेर्दै रहनु होला। अब हामी खानातर्फ जान्छौँ। अनि त्यही हो, त्यस पछाडि हामी फेरि आउनेछौँ है त। ल है, खानातर्फ जाँदै गरेको अवस्था हो। अब ट्याक्कसँगले खाना खाने भए खासै भोक त लागेको छैन। बिहान एकदम खाजा चाहिँ भरपुर खाएर आएकोले गर्दाखेरि है। सो हजुर हल्का खाने हो, त्यस पछाडि हामी कामतर्फ फर्किन्छौँ।
है त गाइस, ल यिनीहरूले पनि खाना खाँदैछ। ल यिनीहरूले पनि दाल भात तरकारी खाँदैछ, खुसी हुँदै दाल भात तरकारी खाँदैछ। हाम्रो हल्दी राजा,
हेलो हेलो।
हल्दी राजा हुनुहुन्छ।
खै मलाई काँक्रा।
उ त्यो बाजेले अचार लगाइहाल खै खोजी।
मलाई थोरै है भात चाहिँ।
तर झिङ्गा आउनु भयो भने नुन लाग्यो दालमा।
ए जस्तो लाग्यो कि मेरो भात हो। यता बसेर खान्छु नि आज त, पर खाँदैन।
थोरै भने
यता खायो भने तर अचारले ठेल्छ है।
दाल थाहा छ।
तपाईँले चाहिँ टोक्नु न हौ, कस्तो हेर्नु न हतार हतार ए मुखमा पानी आयो हौ।
खोर्सानी खोर्सानी दे.
यो अचार मिठो छ क्या।
दाल।
काँक्रा काटेको। यतिको चाहिँ।
ल गाइजहरू, अब खानापछि फेरि कामतर्फ लाग्दैछौँ है। सो फेरि पनि जोत्ने काम नै छ मेरो चाहिँ। सो यहाँ छ केटाहरू है, केटाहरूलाई ट्याग हो लगेर चाहिँ नि फेरि काम सुरु गर्ने है। यसलाई चाहिँ अब आगोमा देखियो, यसको र यसको चाहिँ आज काम छ। सो अब चाहिँ अगाडि बढ्ने हो। ल त गाइस, ल केटाहरू टर्न नखाएर चाहिँ लाग्यो अब मेलोतर्फ। सो म पनि लाग्दैछु है। अब हाम्रो काम चाहिँ अब त्यही नै हो, खन्ने जोत्ने विशेष गरेर। सो अहिले चाहिँ हल्का धुम्म धुम्म भएको छ है, अब चाहिँ मजा आउँछ होला काम गर्नु पक्कै पनि। आइज आइज आइज, कहाँ गएको छ यो? आइज सिधै ओर्ली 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 ओर्ली, हेलो हेलो हेलो, ओ फेरि कहाँ जाँदैछ? आइज आइज आइज, अरे फेरि पिटाइ खान्छस् है। आइज आइज, अह आइज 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 आइज, मेलो मेलो मेलो, उता होइन उता उता, अरे अरे अरे, मेलो मेलो हिँड्न मेलो, कता हो मेलो, कता हो मेलो? भाग्न खोज्छस्? तेह्र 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 तेह्र। यो सानो बरहरू हो कि त्यो भएर चाहिँ मान्दैन क्या यसलाई। उधो उधो, सिधै मेलो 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 छ। अहिले हेर त कता छ मेलो तेरो।
लु लु आइज है त।
खाना नि के खानु?
रोटी गाउँको त्यो गाउँ पिसे पनि हुने हो घरमा सुकाएर। आफूले गरेन भने गरिदिँदैन नि, खालि भनी भनी
सक्यो।
त्यो खोलेपछि त चिसै हुँदैन त त्यो डाँडा डाँडा झन्।
खाजा भात
खाजा भात खाँदै हो आज चाहिँ।
खाजा भात ठिक छ?
चेलीले धेरै
किन राम्रो छैन? उता चिलाउने उतापट्टि उतै भाँसिँदो रहेछ क्या, खुट्टै टार्नै सक्दैन।
तर सेन त गोटा पो निस्केको जस्तो आयो त।
खाजा भात खाने बेला भयो, भोक चाहिँ लागेको छैन।
यो हाडे बढीको।
नभ्याउने भनेर अलिकति।
सो गाइजहरू, आजको हाम्रो काम चाहिँ यति भयो है। सो जोत्ने काम चाहिँ यहाँ परसम्म यति भएको छ। अब बाँकी भनेको यो गरादेखि माथिसम्म चाहिँ लगभग माथि यो पिपलको फेदसम्म हो, अनि त्यो नै छ। अब लगभग एक दिनभरिमा झन्डै सकिन्छ होला है। सो त्यो नै छ, आजको काम चाहिँ लगभग यहाँसम्म भएको छ। सो त्यो नै छ गाइस। अब रात पनि परिसकेको छ, अब चाहिँ कामबाट हामी सबै निस्किसकेका छौँ। सो यही नै छ है त गाइस। सो गाइजहरू, आजको भ्लग चाहिँ म एन्डिङ गर्छु है। सो भ्लग हेरेर कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नुहोला। सो मैले खाजापछि चाहिँ अब फुटेजहरू त्यस्तो लिन पाइएन, किनभने अलिकति खाजापछि चाहिँ काम अलिकति रफ्तारमा गयो, अलिकति बिजी पनि भयो, त्यो भएर फुटेजहरू लिन पाएन। अब त्यही काम त सेम त्यही जोत्ने खन्ने नै हुन्थ्यो। सो त्यही नै छ। So thanks for watching, see in the next vlog and video. Bye bye, नमस्ते।